नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शक महानुभावहरू, श्रीलंकामा रहेको नेपाली क्रिकेट टिमले अन्ततः अन्तिम टी20 खेलमा चाहिँ जित हासिल गर्न सफल भएको छ। त्यो पनि शानदार तरिकाले जित हासिल गर्न सफल भएको छ। नेपाल क्रिकेट टिमले श्रीलंकाको ए साइडमा सबै खतरनाक खेलाडीहरू रहेका थिए, सिनियर टिमबाट खेलेका खेलाडीहरू रहेका थिए। उक्त टिम विरुद्ध पनि नेपाल क्रिकेट टिमले शानदार प्रदर्शन गर्न सफल भएको छ र विशेष गरेर शेर मल्ल र कुशल भुर्तेलको सनसनीपूर्ण खालको प्रदर्शन रहेको थियो। बलियो श्रीलंका नेपाल सामु स्तब्ध बनेको छ। नेपालले शानदार जित निकाल्न सफल भएको छ, त्यो पनि 7 विकेटको जित। दर्शक महानुभावहरू, यस विषयमा हामी भिडियोमा चर्चा गर्नेछौँ र नेपाल क्रिकेट टिमले कहाँ कहाँ सुधार गर्नुपर्नेछ त्यो बारेमा पनि हामी कुरा गर्नेछौँ। अन्त्यसम्म भिडियोलाई हेर्नुहोला। नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला, एक लाइक गर्न पनि नबिर्सिनुहोला। र आज भुर्तेल कति अनलक्की रहेछन् भन्ने कुरा पनि धेरैजनाले गर्नुभएको छ, यसको बारेमा पनि लेखिदिनु होला। दर्शकवृन्द, नेपाल क्रिकेट टिमले आज श्रीलंका ए विरुद्धको खेलमा टस जितेको थियो पहिला, र त्यस्तै गरेर टस जितेर पहिला फिल्डिङ गर्ने निर्णय लिएको थियो। धेरैजनाले आलोचना पनि गरेका थिए, आज फिल्डिङ रोज्नु हुँदैन थियो, ब्याटिङ गर्न गएको जसरी पनि हार्ने हो होइन, ब्याटिङलाई सुधार गर्नुपर्ने थियो, ब्याटिङ राम्रो हुनुपर्छ जस्तो पनि धेरैजनाले कुरा गर्नुभएको थियो होइन। त्यो कारणले गर्दाखेरि पनि नेपाल क्रिकेट टिमको आलोचना भएको थियो। अन्ततः लास्टमा जितेर पनि देखाएको छ। कुशल भुर्तेलले शानदार प्रदर्शन गर्न सफल भएका छन्। पहिला बलिङ गरेको नेपाल क्रिकेट टिमका खेलाडीहरूले चाहिँ आज बलिङमा शानदार प्रदर्शन गर्न सफल भए। करण केसीले 2 ओभरमा 13 रन खर्चेका थिए। सोमपाल कामीले 2 ओभरमा 18 रन, नन्दन यादवले 3 ओभरमा 23 रन 1 विकेट, शेर मल्लले 4 ओभरमा 20 रन खर्चेर 4 विकेट लिन सफल भए। भने दिपेन्द्र सिंह ऐरीले 4 ओभरमा 19 रन खर्चेर 2 विकेट, रोहित पौडेलले पनि आज 2 ओभरमा 8 रन खर्चेर 1 विकेट, कुशल भुर्तेलले पनि 3 ओभरमा 30 रन खर्चेका थिए। दर्शक महानुभावहरू, बलिङतर्फ आज कहीँ न कहीँ कुशल भुर्तेल बाहेक अन्य सबै बलरहरू राम्रो प्रदर्शन गर्न सफल भएका छन् र विशेष गरेर शेर मल्ल आज स्पिनलाई अलिकति मद्दत मिल्ने खालको पिच पनि रहेको थियो त्यो पिच होइन। त्यो कारणले गर्दाखेरि पनि रोहित पौडेलले स्पिनरहरूलाई बढी प्रयोग गरे, आफैले पनि बलिङ गरेका थिए र हाम्रो फास्ट बलरमा अलिकति कमजोरी छ। आज पनि त्यो स्पिनमुखी पिच नभएको भए, फ्ल्याट पिच भएको भए चाहिँ हाम्रो फास्ट बलरले आज पनि रन खान्थे जस्तो मलाई लाग्छ। किन भन्दाखेरि नन्दन यादव पनि लयमा देखिँदैनन्, करण केसी, त्यस्तै गरेर सोमपाल कामी पनि महँगो साबित हुँदै आइरहेका छन् भने गुलशन कुमार झालाई बलिङ पनि गराएका छैनन् रोहित कुमार पौडेलले। स्पिनर मुखी पिचमा त नेपालको लागि अब राम्रो नै हुन्छ जहिले पनि, त्यो हामीले चाहिँ भनिरहनु पर्दैन। अझ यहाँ सन्दीप लामिछाने छैनन् मेन बलर, शेर मल्लको साथमा सन्दीप लामिछाने, त्यस्तै गरेर दिपेन्द्र सिंह ऐरी भइहाले, रोहित पौडेल र कुशल भुर्तेलको जोडीले चाहिँ शानदार प्रदर्शन गर्न सक्छ। विश्वकपमा पनि यो जोडीले चाहिँ स्पिनमुखी अलिकति स्पिनलाई मद्दत मिल्ने खालको पिचमा चाहिँ राम्रो गर्न सक्छन् भन्ने चाहिँ आत्मविश्वास खेलाडीहरूको रहन्छ र समर्थकहरूले पनि यही आशा गरेका छन्। र आज सनसनीपूर्ण प्रदर्शन शेर मल्लले स्पेशल 4 विकेट लिन सफल भए र जम्मा 4 ओभरमा 20 रन मात्र खर्चेका छन्। एउटा ओभर त उनको मेडियन नै रहेको छ, त्यो कारणले गर्दा शानदार प्रदर्शन त उनले गरेका हुन्। त्यस्तै गरेर दिपेन्द्र सिंह ऐरीले पनि 4 ओभरमा 19 रन खर्चेर 2 विकेट लिएका थिए। नन्दन यादवले पनि आज राम्रै बलिङ गर्न सफल भए, 23 रन खर्चेर 1 विकेट लिएका थिए 3 ओभरमा। दर्शक महानुभावहरू, बलिङ आज राम्रो भएको थियो, एक्सेलेन्ट बलिङ डिपार्टमा राम्रो भएको थियो। हुन त अब टस जितेर पहिला ब्याटिङ रोज्नुपर्ने भनेर धेरैजनाले भनिरहनु भएको थियो। नेपालको बलिङ पनि दुईवटा यो अगाडिको दुईवटा म्याचमा खसिएको थियो नि त, त्यो बलिङ पनि अझै परीक्षण गर्नुपर्ने थियो। रोहित कुमार पौडेल र टिम म्यानेजमेन्ट र कोचहरूलाई पनि यो बलिङ परीक्षण फेरि एकपटक गर्नुपर्ने थियो। त्यो कारणले गर्दाखेरि पनि उनीहरूले बलिङ लिएको होला र कतिसम्म चाहिँ नेपाली बलरहरूले चाहिँ डिफेन्ड गर्न सक्छन् भन्ने कुराको परीक्षण पनि आज भएको छ र राम्रै प्रदर्शन गर्न सफल भएका छन् नेपाली खेलाडीहरूले। र दर्शक महानुभावहरू, ब्याटिङको कुरा गर्ने हो भने आज कुशल भुर्तेल यार फेरि एकपटक अनलक्की साबित भएका छन्। 49 रनमा फेरि उनी आउट भए, कहिले 99 कहिले 49, उनको यो ब्याट लक चलिरहेको छ कि के भइरहेको छ, जहिले पनि अर्धशतक नजिक पुगेर आउट हुने, शतक नजिक पुगेर आउट हुने, यो चाहिँ अलिकति दुःख लाग्छ कुशल भुर्तेलको यो। र उनले आज क्या शानदार पारी खेलेका थिए, 8वटा उनले चौका लगाएका थिए। त्यो तपाईँले हाइलाइट्स हेर्नुभएको थियो भने या म्याच पनि हेर्नुभएको थियो भने उनले लगाएको चौकाहरू शानदार थियो, ड्राइभ खतरा खतरा लगाइरहेका थिए होइन। त्यो कारणले गर्दा 35 बलमा 49 रन उनले लगाए, 8वटा चौका सामेल थिए त्यसमा। आसिफ शेख आज पनि राम्रो गर्न सकेनन्, 13 बलमा 11 रन बनाएर आउट भएका थिए, एउटा चौका लगाउन सफल भए। रोहित कुमार पौडेल नम्बर 3 मा आएका थिए, उनले 14 बलमा 19 रन बनाए र 3वटा चौका उनले पनि लगाएका थिए भने आरिफ शेखले चाहिँ 22 बलमा 24 रन बनाएका थिए, उनले पनि 3वटा चौका लगाउन सफल भएका थिए भने दिपेन्द्र सिंह ऐरी नम्बर 5 मा आएका थिए, उनले 15 बलमा 22 रन बनाएका थिए दर्शक महानुभावहरू, र उनले पनि 3वटा चौका लगाउन सफल भएका थिए र अन्य ब्याटरहरूले ब्याटिङ गर्ने अवसरै पाएनन्। 3 विकेट गुमाएर 132 रनको टार्गेट उनीहरूले पूरा गर्न सफल भए। नेपाली बलरहरूले श्रीलंका ए टिमलाई चाहिँ 132 रनमा नै रोकेको थियो र अन्ततः 16.2 ओभरमा नेपाली ब्याटरहरूले त्यो रन चेस गरेर देखाए। आज एकदमै शानदार प्रदर्शन गरेको भन्नुपर्छ। आज अझै 160-70 को टार्गेट भए पनि नेपालले चेस गर्न सक्थ्यो जस्तो अवस्थामा थियो, किनकि विकेटहरू गुमाइरहेको थिएन। यसरी खेलेको खण्डमा त नेपाली क्रिकेट टिमले कुनै पनि टिमहरूलाई हराउन सक्छ भन्ने चाहिँ लाग्छ, तर लगातार विकेट गुमाइरह्यो भने फेरि लगातार विकेट गुमाइरहन्छ, सबै ब्याटरहरू त्यही तरिकाले आउट।
आउट हुन्छन् सेम तरिकाले। र अब एउटा विकेट अगाडि अगाडि विकेटहरू गइरहेको छ, मैले पनि अलिकति बचेर खेल्नुपर्छ भन्ने माइन्डसेटबाट खेल्छन् कि खेल्दैनन् जस्तो लाग्ने कि त्यो विकेटहरू गइराख्दाखेरि। आज चाहिँ शानदार प्रदर्शन भइरहेको थियो खेलाडीहरूको, राम्रो प्रदर्शन गरेर जित्न सफल भएको छ श्रीलंकाको ए टिममा। श्रीलंकाको ए टिममा दर्शक महानुभावहरू कमजोर थिएन, आज लगभग सिनियर टिमबाट खेलिसकेका 9 जना भन्दा बढी खेलाडी थिए हैन। त्यो टिमलाई पनि नेपाल क्रिकेट टिमले पाखा लगाइदिएको छ, अन्तत जितेको छ। दुई खेल त उनीहरूले जिते र एक खेल भने नेपालले जित्न सफल भयो, क्लिन स्वीप हुनबाट बचेको छ। अझ लोकेश बमले ब्याटिङ गर्ने मौका पाएनन्, गुलशन कुमार झा त्यस पछाडि थिए, त्यसपछि सोमपाल कामी, करण केसी, नन्दन यादव, शेर मल्लले ब्याटिङ गर्ने मौका नै पाएनन्। र विश्वकपमा पनि दर्शक महानुभावहरू यही टिम आवश्यक छ। अब चाहिँ यहाँ सन्दीप लामिछानेले एकजना खेलाडीलाई रिप्लेस गर्नेछन्, करण र नन्दन मध्ये एकजनालाई उनले रिप्लेस गर्नेछन् जस्तो लाग्छ मेरो विचारमा। तपाईँलाई के लाग्छ तल कमेन्ट बक्समा लेख्नुहोला दर्शक महानुभावहरू। सन्दीप लामिछाने यी खेलाडीहरूमध्ये कुन खेलाडीको ठाउँमा आउलान् त तल कमेन्ट गर्नुहोला। र आजको खेल प्रदर्शन तपाईँलाई कस्तो लाग्यो, कुशल भुर्तेलको 49 रनमा आउट भइसकेपछि तपाईँलाई कस्तो लाग्यो त्यो बारेमा पनि कमेन्ट गरिदिनु होला दर्शक महानुभावहरू। अब नेपाल क्रिकेट टिम चाहिँ भारतको मुम्बईमा आउनेछ र मुम्बईको एमसीए प्रेसिडेन्ट 11 सँग नेपाल क्रिकेट टिमले खेल्नेछ। त्यहाँ पनि 3वटा अभ्यास म्याच खेल्नेछ, T20 खेल, र त्यसको बारेमा पनि हामीले अवश्य पनि जानकारी दिने प्रयास गर्नेछौँ। अब सन्दीप लामिछाने पनि त्यहीँ आएर टिममा जोडिनेछन् र त्यहाँ अभ्यास सेसन हुनेछ। सन्दीप लामिछाने लगायतको टिम फेरि कम्बिनेसन बन्नेछ, उत्कृष्ट टिम अब बन्नेछ र त्यस पछाडि नेपाल क्रिकेट टिमले विश्वकप खेल्नेछ दर्शक महानुभावहरू। थप अपडेटहरू अर्को भिडियोमा दिनेछु दर्शक महानुभावहरू। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।